वार्षिक उत्सवको उपलक्ष्यमा यस नवप्रतिभा माविलाई यो अवस्थासम्म ल्याउनलाई तत्कालीन संस्थापकहरू, जग्गा उपलब्ध गराउन सहयोग गर्ने हुने टिम, अघि नै नाम लिइसक्नु हाम्रो शहीद बलराम सापकोटाज्यू लगायत त्यतिखेर योगदान गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस गुठीका चाहिँ नि सम्पूर्ण अध्यक्षदेखि पदाधिकारीज्यूहरू सम्पूर्णमा यो यात्रा लामो यात्रासम्म सफलतापूर्वक ल्याइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सामाजिक काम गर्नु भनेको कुनै सजिलो काम छैन। निस्वार्थ भावनाले गर्ने काम चाहिँ चुनौती नै चुनौतीले भरिएको छ र यो सम्मान गर्नुहुने, त्याग गर्नुहुने सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद, नमस्कार छ। र अघि जुन विद्यालय बसको कुरा भयो, मलाई थाहा पनि थिएन यहाँ सम्मान कार्यक्रम पनि छ भनेर। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अरूलाई पनि भन्न चाहन्छु, यो पैसा नगर प्रमुख महेश खरेलको हैसियतमा दिएको होइन, यो करदाताको पैसा हो। तपाईँहरूकै पैसा तपाईँहरूकै चाहिँ ठाउँमा सदुपयोग गर्नलाई मात्रै हामी त पाले मात्रै हौँ। यहाँ उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, सबैको सहमतिमा चाहिँ यो विद्यालयलाई चाहिन्छ भनेर हामीले प्रदान गरेका हौँ। नगरपालिका नगरकै यो पैसा हो, यो तपाईँहरूकै हो, यो व्यक्तिगत होइन। मैले व्यक्तिगत दिएको चाहिँ एक महिना बराबरको मेरो तलब सायद 38,000 थियो। मैले मेरो क्युआर गर्दाखेरि 38,000 बाउन्स भयो क्या अरे, 35,000 नै 3,000 दिनु बाँकी छ। अहिले म कार्यक्रमको अन्त्यमा त्यो 3,000 पनि दिएर आफ्नो प्रतिबद्धता पुरा गर्ने पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अघि प्रिन्सिपल सरले यो स्कुललाई नगरले चाहिँ नि लिएर सञ्चालन गरे हुन्थ्यो भन्ने आशयको कुरा गर्नुभयो। हाम्रो मैनाली मामा गुठीका चाहिँ नि जुन संरक्षक हुनुहुन्छ उहाँबाट पनि यस्तो कुराहरू आइरहेछ, अब अध्यक्षज्यूबाट पनि आएको छ। म यहाँहरूलाई फेरि पनि पहिला पनि मैले आग्रह गरेको थिएँ, अहिले पनि म आग्रह गर्न चाहन्छु। हाम्रो पाँचखाल नगरपालिकामा ठुलो बजेट भएको, एकदम स्रोत र साधन भएको नगरपालिका होइन। यहाँ भएका सीमित स्रोत र साधनको बावजुद जसरी तपाईँहरूले यो विद्यालय चलाइरहनु भएको छ मागेर र अनेक सङ्घर्ष गरेर, हामीले पनि नगर त्यसै गरी नै गरिरहेछौँ। तर पनि यो एकमात्र गुठी विद्यालय एउटा इतिहास बनाउने हो भने तपाईँहरूले स्पष्ट खाका योजना ल्याउनुहोस्। अब मेरो पनि चाहिँ डाँडामाथिको जुन हुन हुन लागेको छु, धेरै समय होला नहोला, तपाईँहरूले बेलैमा चाहिँ यदि त्यो खाका ल्याउनु भयो भने हामी नगरमा उपप्रमुखज्यू हामी उहाँ यही वडाको हुनुहुन्छ, हामी सकारात्मक छौँ, हामी छलफल गर्छौँ, घाँटी हेरेर हाड निल्नुपर्छ। त्यही भएर चाहिँ कतिसम्म गर्न सक्छौँ, के गर्न सक्छौँ र त्यो गर्दै बापत यहाँका चाहिँ नि निम्न आय भएका परिवारका विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्न सक्छ विद्यालयले, अथवा यहाँ भएका विद्यालयहरूलाई के सुविधा दिन सक्छ, कस्तो पठन पाठन गर्न सक्छ, व्यावसायिकतातिर लाने हो कि भन्ने कुरा पनि चाहिँ हामीले एउटा निर्णय गरौँ। तपाईँहरू खाका ल्याउनुहोस्, नगर यसमा छलफल गरेर तपाईँहरूलाई सहयोग गर्न चाहेको कुरा आज यी पत्रकार यहाँ महासङ्घका अध्यक्ष अगाडि नै हेरेर बस्नुभएको छ, उपाध्यक्ष यहाँ सम्पूर्ण काभ्रेभरिका चर्चित पत्रकार राजसका हाम्रा राजकुमार पराजुलीज्यू हुनुहुन्छ, ज्यादै सहयोगी असल मित्र हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण टिम छ। म तपाईँहरूको अगाडि प्रतिबद्धता पनि जनाउन चाहन्छु। अब म केही कुराहरू प्यारा भाइ बहिनीहरूलाई र अभिभावकलाई भन्न चाहन्छु। हामीले स्कुलमा पढ्दाखेरि अथवा आफ्ना छोराछोरीलाई पठाउँदाखेरि शिक्षक र शिक्षिकाको मात्रै चाहिँ दायित्व होइन, सर म्याडम र पालिकाको मात्रै दायित्व होइन, अभिभावकको 24 घन्टा ड्युटी हुन्छ। तपाईँहरू सर म्याडम 24 घन्टे सर म्याडम हो। भोलि तपाईँका छोराछोरीले जागिर खाएर अथवा व्यापार गरेर ढ्याक्क गाडी किनिदिँदाखेरि सर म्याडमलाई किनिदिन्छ कि बा आमालाई किनिदिन्छ? अनि आज त्यो छोराछोरीले राम्रोसँग पढाएको छ कि छैन, न स्कुलमा गएर टिकटक बनाएर बसेको छ कि न चाहिँ ढुङ्गाना बेसीबाट तल झिउखोलातिर गएर माछा मारेर गएको छ, माछा त पाउँदैन के अरे, न गाँजा र चुरोट खाएर बसेको छ कि न तिन पिप्लेतिर गएर रक्सी खाएर बसेको छ। तपाईँहरूले कहिले ध्यान पुर्याउनु भएको छ कि छैन? यो कुरामा विशेष तपाईँहरूले ध्यान दिनुहोला। जसरी रुखमा, आँपको रुखमा मलजल नगर्ने हो भने त्यसले राम्रो फल दिँदैन, त्यसरी नै यी विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूले बेलैमा हेर्नु भएन, यो त स्कुलको मात्रै दायित्व भन्यो भने भोलि समाजको चाहिँ बोझ बन्छ तपाईँको छोराछोरीहरू। भोलि फेरि दुर्व्यसनी सेन्टरमा पठाउनु पर्ला, त्यतिखेर फेरि नगरपालिका र चाहिँ नि गाउँले गुहार्नु पर्ला। अहिले तपाईँहरूको हातमा छ, कलिलो मुना छन्, काँचो माटो छन्, अहिले जता ढाले त्यता ढालिन्छ। त्यही भएर कृपया गरेर अभिभावकज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, आफ्ना छोराछोरीहरूलाई अहिले नै बेलैमा होमवर्क गरेका छ छैन, राम्रोसँग पठन पाठनमा छ कि छैन भन्ने कुरा यहाँहरूले विचार ध्यान दिनुहोला र महिनामा एकचोटि अनिवार्य रूपमा विद्यालयमा आएर आफ्नो बच्चाको चाहिँ नि रेकर्ड चेक गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। मैले आजाद स्कुलको प्राचार्यलाई पनि देखिरहेको छु, प्रहलाद सरलाई, म उहाँलाई यहीँबाट अभिनन्दन पनि गर्न चाहन्छु। त्यहाँको सम्पूर्ण टिमहरू हुनुहुन्छ।
हाम्रो नगरपालिकाकै एउटा नमुना विद्यालयको रूपमा यहाँहरूले काम गर्नुभएको छ। मलाई गर्व लाग्छ त्यहाँ विद्यार्थी सङ्ख्या र स्कुल राम्रोसँग चलाउनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। अब हामीले बस यहाँ पनि छ, बस जोरपाटीमा पनि छ, आजादमा पनि छ, माथि महाङ्कालमा पनि छ, डाँडातिर पनि छ। आज नभए भोलि हामीले पाँचखाल इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्टको अवधारणा र यो भिजन सपना देख्नै पर्छ। पाँचखालभरिमा एउटै एलिमेन्ट्री स्कुल, एउटै प्राइमेरी स्कुल, एउटै हाई स्कुल गर्न सक्यौँ भने मात्रै पाँचखालको शिक्षाको विकास हुन्छ। हामीले छरिएर गऱ्यौँ, यो रिसाउला, यो त मेरो काकाले स्थापना गरेको स्कुल हो, यो मेरो हजुरबुवाले जग्गा दान दिएर स्थापना गरे हो, यहाँ चाहिँ नि मेरो बुवाले दरबन्दी दिएर यो स्कुल चलेको भनेर हामीले भन्न थाल्यौँ भने कहिले पनि यो छरिएर पाँचखालको शिक्षाको विकास हुँदैन। हिजो 38 थियो, आज 27मा झार्न सफल भएका छौँ। अब तपाईँहरूको साथ र सहयोग भने त्यसलाई 20मा पुर्याउन सकिन्छ कि? र त्यसलाई 2-4 वर्षमा सबैले हो त नि भनेर मैले भने जस्तो इन्डिपेन्डेन्ट स्कुल डिस्ट्रिक्ट आज मैले सपना बाँडेको छु। पहिला सपना देख्नुपर्छ, त्यसपछि मात्रै त्यो कुराहरू पुरा हुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै जोरपाटी स्कुलको टिम पनि यहाँ सरोजजीलाई मैले देखाएको छु, यहाँले पनि धेरै रचनात्मक कामहरू गर्नुभएको छ। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी सब मिलेर हामीले विद्यार्थी भाइ बहिनीको शैक्षिक गुणस्तर उकास्न सक्यौँ भने मात्रै हामीले सुनौलो भविष्य विद्यार्थी कोर्न सक्छौँ। र अहिले भनिरहेका जुन अब जेनजी पुस्ता यो भदौ 11 पछि भदौ पछिको चाहिँ नि जुन आएको छ, यो जेनजी पुस्ता आएको छ र यसले चाहेको सुशासन दिनलाई पनि हामीले पहिला अनेस्टी कायम गर्न सक्नुपर्छ, इमान्दार। आज राजनीति गर्ने व्यक्तिहरू, आज सामाजिक काम गर्ने व्यक्तिहरू हिजो स्कुलमा अलिकति ठगेर पढेछन् कि क्या हो, इमान्दार हुन अलि नजानेर हो कि क्या हो। सामाजिक गर्ने काम गर्ने व्यक्तित्वहरू चाहिँ नि शङ्खबुद्ध लामा जस्तो हुन सक्नुपर्छ। यहाँ शान्ति जनआदर्शको अध्यक्ष मात्र होइन, एकचोटि तपाईँ उभिदिनु होला, उहाँलाई हामीले ताली बजाएर सम्मान गर्नुपर्छ। शङ्खबुद्ध लामाज्यू एकचोटि उठिदिनु होला। उहाँ बुद्धको नेपालमा जन्म्या भनेर त गर्व गर्छौँ, तर बुद्धकै शिक्षालाई हामीले अवलम्बन गर्न सकेका छौँ कि छैनौँ? बुद्धको नाम बेच्छौँ हामी, कोशीको बेच्छौँ हामी, सगरमाथाको बेच्छौँ, पशुपतिको बेच्छौँ, तर त्यहाँ भनेका सिद्धान्तहरू हामीले फलो गरेका छौँ कि छैनौँ? तर शङ्खबुद्ध यस्तो व्यक्ति हो जसले चाहिँ बुद्धको शिक्षा फलो गरेर काभ्रे जिल्लाभरि खानेपानी र चाहिँ शैक्षिक क्षेत्रमा र पाँचखालमा अहिले उहाँहरूले शान्ति जनआदर्शले विपन्न परिवारलाई घर बनाउने अभियानमा पाँचखालमा सहयोग गरेको छ। म यहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र हामी सामाजिक गर्ने काम गर्ने भन्ने मान्छेले कि त सामाजिक काममा हात हाल्नुहुन्न, हात हाले चाहिँ झुटको खेती गर्ने, भ्रष्टाचारमा लिप्त हुने, जनतालाई दुःख दिने, आफ्ना व्यक्तिगत स्वार्थमा मात्र लाग्यो भने त्यो कदापि पनि चाहिँ नि समाज पनि सफल हुन सक्दैन, त्यो व्यक्ति त असफल हुने निश्चित छ। त्यही भएर यहाँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु कि सामाजिक काम नगरौँ, गर्ने हो भने भित्र मनदेखि गरौँ, आफ्नो व्यक्तिगत लाभको लागि नगरौँ भन्ने भनाइराख्दै फेरि पनि यो नवप्रतिभा स्कुलको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र गुठी अन्तर्गत पाँचखाल नगरपालिकाको अझै पनि हामीसँग 16 महिना बाँकी छ यो कार्यकालमा यहाँहरूलाई सहयोग गर्नलाई म तयार रहेको कुरा जानकारी दिँदै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय पाँचखाल, जय नेपाल।